नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पठाउन सक्नुहुन्छ। साथै तपाई अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको नम्बरमा वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सञ्चालन भइरहेको छ है त। अब एकाउन्टिङ सफ्टवेयर भनेको के हो त भन्दाखेरि चाहिँ आजभोलि प्रत्येक बिजनेस अर्गनाइजेसनले चाहिँ आफ्नो छिटो छरितो प्रोसेसिङको लागि कम्प्युटर युज गर्छ र कम्प्युटर सँगसँगै उसले चाहिँ कम्प्युटरको लागि त्यो आफ्नो टास्कलाई सजिलैसँग छिटो रूपमा कम्प्लिट गर्नको लागि चाहिँ उसले चाहिँ एउटा एकाउन्टिङ सफ्टवेयर युज गरेका हुन्छ। एकाउन्टिङ सफ्टवेयर अर्गनाइजेसन अनुसार फरक फरक किसिमका अर्गनाइजेसनले फरक फरक किसिमका एकाउन्टिङ सफ्टवेयरहरू युज गरेका हुन्छन् आफ्नो पर्पोजको लागि। जस्तो भातभटेनीले एउटा आफ्नै छुट्टै किसिमको एकाउन्टिङ सफ्टवेयर युज गर्छ, जसले गर्दाखेरि कुनै पनि कस्टमरले सामानहरू ल्याउने बित्तिकै उसले स्क्यान गरिदिन्छ। स्क्यान गर्ने बित्तिकै त्यहाँ अटोमेटेड रूपमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो सफ्टवेयरले चाहिँ कति कति रुपियाँ पर्छ त्यो सबै स्क्यान गर्ने बित्तिकै उसले क्यालकुलेसन गरेर जोडेर एउटा प्रिन्ट गरेर एउटा त्यो बिलै निकालिदिन्छ, इन्भोइस जेनेरेट गरिदिन्छ। यस्तै गरी ब्याङ्कले छुट्टै किसिमको चाहिँ आफ्नो कस्टमरको रेकर्ड गर्नको लागि छुट्टै किसिमको सफ्टवेयरहरूमा चाहिँ रेकर्डिङ गरेका हुन्छ, एकाउन्टिङ सफ्टवेयर युज गरेका हुन्छ। स्कुल्स बोर्डिङहरूले पनि एकाउन्टिङ सफ्टवेयरहरू युज गरिरहेको छ। अब हेर, एकाउन्टिङ सफ्टवेयर भनेको के हो भनेर हामीलाई इक्जाममा 1 मार्क्समा सोधिदिन सक्छ थ्योरिटिकल क्वेसन, अथवा यसबाट अरू कुराहरू पनि सोध्न सक्छ। अब accounting software, what is accounting software भनेर सोध्यो भने हामीले यो डेफिनेसन लेख्नुपर्ने हुन्छ। Accounting software is a types of computer program that helps the businesses and individual manage their financial transaction, bookkeeping and financial reporting. Accounting software is a types of computer program. यो कम्प्युटर प्रोग्रामको एउटा टाइप्स हो that helps the businesses and individual manage their financial transaction, bookkeeping and financial reporting भनेर लेख्न पर्यो। Accounting software reduce manual work, minimizing errors, improve efficiency in financial management. यो कुरा चाहिँ what is accounting software भनेर सोध्यो भने यति डेफिनेसन लेख्न पर्यो। अब यसको एडभान्टेज के छ त भन्दाखेरि सबभन्दा सुरुमा छ टाइम सेभिङ। यसले टाइम सेभ गर्छ नै होइन, किनभने मान्छेले भन्दा छिटो कम्प्युटरले धेरै नै फास्ट गरिदिन्छ प्रोसेस। एकाउन्टिङ सफ्टवेयरले त एकदमै फास्ट प्रोसेस गर्छ। Automate the financial process, reduce the time spend on bookkeeping and calculation भनेको छ। अर्को छ एकुरेसी। यसले चाहिँ यसबाट हामीले एकुरेट डाटा निकाल्न सक्छौँ। Minimizing the human errors in data entry and financial reporting भनेको छ। अर्को छ 3 नम्बरमा फाइनेन्सियल रिपोर्टिङ। हामीले फाइनेन्सियल रिपोर्टिङ गर्न सक्छौँ यसबाट। Generate the real time report such as profit and loss statement, balance sheet and cash flow statement भनेको छ। कस्ट इफेक्टिभ, यो एकदमै कस्ट इफेक्टिभ हुन्छ किनकि हामीले धेरै स्टाफ राख्नै पर्दैन कि अब एकाउन्टिङ सफ्टवेयर युज गऱ्यौँ भने 5जना राख्नु पर्नेमा 2जना राखे हुन्छ, अब 3जना राख्नै पर्दैन, जसले गर्दा हामीलाई 3जनालाई त स्यालेरी हामीले दिन परेन नि त, जसले गर्दा हाम्रो चाहिँ कस्ट घट्छ। Reduce the needs of hiring the accountant, saving the business cost भनेको छ। ट्याक्स कम्प्लायन्स भनेको मतलब ट्याक्स क्यालकुलेसन गर्न पनि एकाउन्टिङ सफ्टवेयर युज गर्छौँ हामीले। Helps in tax calculation, filing and ensuring र रेगुलारिटी कम्प्लायन्स भनेको छ। अर्को छ cloud accessibility. Many modern accounting solutions allow the access from anywhere cloud base platform भनेको छ। हामीले जतासुकै गएर पनि एकाउन्टिङ सफ्टवेयरहरूमा हामीले क्लाउड बेस युज गरेर चाहिँ कामहरू गर्न सक्छौँ। यसको एउटा फाइदा हो। भनेपछि एकाउन्टिङ सफ्टवेयरको फाइदा के के भयो त भन्दा time saving, accuracy, financial reporting, cost effective, tax compliance, cloud accessibility. यो छवटा मध्ये हामीलाई चाहिँ 5वटा लेखे हुन्छ इक्जाममा, एडभान्टेज लेख्न सोध्न सक्छ 5 नम्बरमा। अर्को छ हामीलाई डिसएडभान्टेज। अब एकाउन्टिङ सफ्टवेयरको फाइदै फाइदा मात्र हुन्छ भन्ने छैन, यसको बेफाइदा पनि त हुनसक्छ नि त। अब यसको बेफाइदा के हो त भन्दा 1 नम्बरमा कस्ट अफ इम्प्लिमेन्टेसन भनेको मतलब सुरुमा हामीले एकाउन्टिङ सफ्टवेयर पर्चेस गर्नको लागि धेरै नै खर्च गर्नुपर्ने हुन्छ कि, किनभने यो सानसानो अर्गनाइजेसनले बनाउनै सक्दैन। यसमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै सिस्टमहरूलाई चाहिँ मान्छेले गर्ने काम अब सफ्टवेयरले गर्नुपर्ने हुन्छ नि त, जसको लागि त सफ्टवेयर त एकदम स्ट्रङ चाहिन्छ, सबै फिचर्सहरू चाहिन्छ, जसले गर्दा धेरै नै खर्च लाग्छ है। Advance software can be expensive to purchase, customize and maintain भनेर भनेको छ। अर्को छ 2 नम्बरमा कम्प्लेक्सिटी। यो एकदमै कम्प्लेक्स हुनसक्छ कि है, सामान्य स्टाफले यो चलाउनै सक्दैन, जसको लागि ट्रेनिङहरू दिनुपर्ने हुन्छ। Some software require technical expertise. यो टेक्निकल एक्सपर्टिज भनेको छुट्टै यो सफ्टवेयर चलाउन अर्कै छुट्टै टेक्निकल एक्सपर्ट्सहरू राख्नुपर्ने हुनसक्छ। Making it challenges for non एकाउन्टिङ प्रोफेसनल भनेपछि जसले एकाउन्टिङ प्रोफेसनहरू एकाउन्टिङको बारेमा थाहा छैन त्यसलाई चाहिँ एकदमै गाह्रो हुन्छ यो सफ्टवेयर चलाउन, कम्प्लेक्सिटी त्यो छ। अर्को छ डाटा लस रिस्क। यसबाट कहिलेकाहीँ डाटा ह्याङ भएर लस्ट पनि हुनसक्छ अथवा साइबर एट्याक हुनसक्छ, ह्याकिङ हुनसक्छ। If not properly backup, यदि ब्याकअप हामीले राखेको छैनौँ भने financial data can be a loss due to the system failure or cyber attacks भनेर भनेको छ। अर्को छ लिमिटेड कस्टमाइजेसन। लिमिटेड कस्टमाइजेसन भनेको मतलब हामीले ठुलो एकदमै सबै फिचर्सहरू राखेर बनाउनको लागि त धेरै खर्च लाग्छ, त्यही भएर हामीले चाहिँ के गर्छौँ भन्दा अलिक कम खर्चमा सफ्टवेयर बनाउन थाल्छौँ, जसले गर्दाखेरि लिमिटेड फिचरहरू मात्रै एप्लाई गर्न युज गर्न सक्छौँ के। Some software can lacks a flexibility and may not fully meet the specific business needs भनेर भनेको छ। लिमिटेड कस्टमाइजेसनमा त्यो पर्छ। ट्रेनिङ रिक्वायरमेन्ट भनेको मतलब अब सफ्टवेयर ल्याइसकेपछि त हामीले त स्टाफलाई त ट्रेनिङ दिनुपर्छ, जसले गर्दा हाम्रो खर्च पनि बढ्छ। Employee may need training due to the use of software efficiently भनेको छ। अर्को छ हिडन कस्टहरू। अन्य विभिन्न हिडन कस्ट पनि जोडिया हुन्छ, जस्तो some software may have additional cost for upgrades, customer support and extra features भनेर भनेको छ। बेला बेलामा हामीले सफ्टवेयर चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ कि, जसले गर्दा त्यहाँ खर्च हुन्छ हाम्रो, अन्य कुराहरूमा पनि खर्च निस्किन्छ। यसरी चाहिँ यसको डिसएडभान्टेज अब एकाउन्टिङ सफ्टवेयरमा बेफाइदामा चाहिँ cost of implementation, complexity, data loss risk, limited customization, training requirement, hidden cost पर्छ। अर्को छ अब एकाउन्टिङ सफ्टवेयरको युजेस, केमा युज हुन्छ त एकाउन्टिङ सफ्टवेयर भन्ने कुरा चाहिँ यहाँनिर एक्सप्लेन भएको छ। सुरुमा चाहिँ बुक किपिङ। अब बुक किपिङ गर्न एकाउन्टिङ सफ्टवेयर एकदमै युज हुन्छ। Record the daily financial transaction such as sales, purchase and expenses. हाम्रो डेली रूपमा भएका ट्रान्जेक्सनहरूलाई हामीले सेल्स, पर्चेज, एक्सपेन्सेस रेकर्ड गर्नको लागि एकाउन्टिङ सफ्टवेयर युज गर्छौँ। अर्को छ इन्भोइसिङ एन्ड बिलिङ। इन्भोइस बनाउन, बिलिङहरू बनाउन पनि एकाउन्टिङ सफ्टवेयर युज हुन्छ। जस्तो भातभेटीमा युज हुन्छ नि त, डाइरेक्ट अटोमेटेड रूपमा त्यहाँ बिल बनाइदिन्छ स्क्यान गर्ने बित्तिकै। Automate the creations and managements of invoice and payment भनेको छ। अर्को छ पेरोल प्रोसेसिङ। अब पेरोल प्रोसेसिङ भनेको त इम्प्लोइको स्यालेरी क्यालकुलेट गर्न, ट्याक्स क्यालकुलेट गर्न, डिडक्सनहरू क्यालकुलेट गर्न पनि यो पेरोल प्रोसेसिङ अन्तर्गत यसको युज हुन्छ। Calculate the employee salary, taxes and deduction. Financial reporting, financial reporting गर्न पनि एकाउन्टिङ सफ्टवेयरको युज हुन्छ। Generate the financial statement for business analysis and decision making भनेर भनेको छ। अर्को छ बजेटिङ एन्ड फरकास्टिङमा पनि एकाउन्टिङ सफ्टवेयरको युज हुन्छ। Assist in planning for future expenses and revenue estimation भनेको छ। Bank reconciliation statement बनाउन पनि एकाउन्टिङ सफ्टवेयर युज हुन्छ, किनकि ब्याङ्कले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछ होइन। Match the company records with bank statement to ensure the accuracy भनेको छ। यसरी एकाउन्टिङ सफ्टवेयरका युजेसहरूमा book keeping, invoicing and billing, payroll processing, financial reporting, budgeting and forecasting, bank reconciliation, यो मध्ये कुनै पाँचवटा लेखे हुन्छ, डिस्क्राइब हल्का गर्नुपर्ने हुन्छ। अब हामीलाई यो ट्यालीको बारेमा हल्का सोध्न सक्छ इक्जाममा। ट्याली भनेको के हो भन्दाखेरि चाहिँ Tally is one of the most popular accounting software use by businesses for financial management and book keeping भनेको छ। ट्याली अहिले जतासुकै एकदमै पपुलर एउटा यस्तो एकाउन्टिङ सफ्टवेयर हो जसले चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट र बुक किपिङ राख्नको लागि एकदमै सजिलो छिटो चाहिँ युज हुन्छ। र what is tally भनेर सोध्यो भने यति लेख्न पर्यो तिमीहरूले, Tally is one of the most popular accounting software use by businesses for financial management and book keeping भनेर लेख्न पर्यो। अब एडभान्टेज के छ त ट्याली सफ्टवेयरको भन्दा युजर फ्रेन्डली इन्टरफेस। यो एकदमै युजर फ्रेन्डली छ, सजिलैसँग चलाउन सकिन्छ। नन एकाउन्टिङ ब्याकग्राउन्डहरूले पनि यो एकदमै दुई चारचोटि चलाइसकेपछि सजिलैसँग चलाउन सक्छन् कि, त्यही भएर सिम्पल एन्ड इजी भनेको छ। अर्को छ टाइम सेभिङ अटोमेसन। यो एकदमै छिटो हुन्छ, सजिलो युज गर्न सक्ने भएको हुनाले टाइम पनि सेभ हुन्छ। Reduce the manual work with automate calculation भनेको छ। इरर फ्री एकाउन्टिङ, यसबाट एकदमै इरर कम हुने सम्भावना हुन्छ। Minimize the human error and ensure the data accuracy. Cost effective, एकदमै यो सस्तो पनि छ, साना मिडियम ठुला जम्मैले युज गर्न सक्छन् यो। Affordable for small medium businesses. Scalability, suitable for small business, startups and large enterprise, यो सबैको लागि सुइटेबल छ। भनेपछि एडभान्टेज आयो भने हामीले यति लेख्नु पऱ्यो, युजर फ्रेन्डली इन्टरफेस होइन, time saving automation, error free accounting, cost effective, scalability भनेर यति चाहिँ लेख्नुपर्ने हुन्छ ट्यालीको एडभान्टेजमा। अब यहाँनिर हामीलाई कहिलेकाहीँ यो थ्योरिटिकल क्वेसन पनि सोधेको जस्तो देखिन्छ, जसमा चाहिँ छ कम्प्युटरमा मास्टर डिग्री कम्प्लिट गरेको भनेको के हो भनेर सोधेको थियो कि एकचोटि। A master in computer accounting is a post graduate program that combine accounting principle with computer based financial management system भनेको मतलब यो मास्टर इन कम्प्युटर एकाउन्टिङ भनेको चाहिँ एउटा पोस्ट ग्रेजुएट कोर्स हो, जसमा चाहिँ एकाउन्टिङ प्रिन्सिपलहरू चाहिँ हामीले कम्प्युटरमा गर्नुपर्ने हुन्छ, फाइनेन्सियल क्यालकुलेसनहरू कम्प्युटर बेस हुन्छ, यहीको बारेमा यसमा पढाइ हुन्छ। अब यो सोध्यो भने यो लेख्दै भयो। अब कम्प्युटर सफ्टवेयर भनेको के हो भनेर सोध्यो भने कम्प्युटर सफ्टवेयर भनेको refers to the collection of program, data and instruction that tell a computer how to perform specific task. यति चाहिँ डेफिनेसन लेख्न पर्यो। यो दुईटा 1 मार्क्समा सोध्न सक्छ है त। ल, यसरी चाहिँ हामीले चाहिँ यो थ्योरी आजको क्लासमा चाहिँ यो एकाउन्टिङ सफ्टवेयरको थ्योरीको बारेमा डिस्कस गऱ्यौँ। आउँदा दिनहरूमा हामीले यसरी नै अरू थ्योरिटिकल क्लास पनि ल्याउँदै जानेछौँ, न्युमेरिकल क्लास पनि ल्याउँदै जानेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।